Hello everyone and welcome back to Young Crafts Academy. In this video today we will going to make a game called Balloon Pop Game. So let's get started. Let me share my screen first. Okay. ल, आजका यस भिडियोमा हामी ब्यालुन पप गेम भनेर बनाउन गइरहेको छौँ। सो एकदमै सिम्पल छ, लजिक पनि एकदम सिम्पल छ, हजुरहरूले एकदम मजाले बुझ्न सक्नुहुन्छ। सो let's get started है। सबैभन्दा अगाडि हजुरहरू scratch.mit.edu मा जानुहोला। हजुरको यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस जाने भए क्रिएटमा जानुहोला। हाम्रो स्क्रैच एडिटर खुल्न जान्छ। सो सबैभन्दा पहिलो काम चाहिँ हामीले रिनेम गरौँ, गेमको नाम चाहिँ रिनेम गरौँ। गेमको नाम चाहिँ हामीले balloon BALLON pop game, balloon pop game बनाउनु भयो। सो ओके, ल हाम्रो फाइलको नाम चाहिँ हामीले ब्यालुन पप गेम भनेर राखिदिउँ। सो यसमा हजुरहरूले यसलाई यो स्प्राइट हामीलाई चाहिएन, त्यसैले हामीले यसलाई डिलिट गरिदिनुपर्छ। सो अब हामीले के के चाहिन्छ त? हामीले सबैभन्दा अगाडि एउटा ब्याकड्रप चाहिन्छ, ब्याकड्रप स्टेज, हाम्रो ब्याकग्राउन्ड जुन हुन्छ नि हो त्यही नै हामीलाई सुरुमा चाहिएछ। सो त्यसको लागि हामीले कहाँ जानु पर्यो भन्दाखेरि यता हजुरहरूले राइटतिर हेर्नुहोला, राइटतिर चुज अ ब्याकड्रप भन्छ हजुरहरूले यहाँ, ल यहाँ चुज अ ब्याकड्रपमा हामी अपलोड गर्छौँ। ए स्काई ब्यालुन गेम, ल यही नै हाम्रो ब्याकड्रप हुन जान्छ। अब हजुरहरूले कसरी पाउन सक्नुहुन्छ भन्दाखेरि यो ब्याकड्रप हजुरहरूलाई डिस्क्रिप्सनमा जानु होला, युट्युबको डिस्क्रिप्सनमा गएर हजुरहरूले त्यहाँ लिङ्क भेट्नुहुन्छ, हजुरहरूले सिम्पल डाउनलोड गर्नु होला अनि हजुरहरूले गएर यो अपलोड गर्दा हुन्छ। सो मैले यसरी नै गरेर ओपन गर्छु, हजुर हेर्न सक्नुहुन्छ। सो अब यसलाई मैले कन्भर्ट टु भेक्टर गरेँ। अब यसलाई सेलेक्ट गरेर हामीले ठ्याक्कै स्क्रिनको साइज अनुसार यसले हामीले मिलाउँछौँ। ल मिलाइदिउँ, ठ्याक्कै यतिसम्म हुन्छ, यसलाई यतिसम्म हुन्छ, अनि यसलाई चाहिँ हामीले यति तलसम्म राख्छौँ। ल हाम्रो ब्याकग्राउन्ड चाहिँ भयो। यो ब्याकड्रप वान काम चाहिएन, त्यसैले हामी कोडमा जाने। अहिले ब्याकड्रपको कोड चाहिँ हामीले अहिले नराख्ने, अहिले राख्ने पार्ट टूमा हामीले यसको कोडहरू राख्न जान्छौँ। अहिले पार्ट टूमा हामीले स्प्राइटको कोडहरू हाल्छौँ। सो सबैभन्दा पहिलो स्प्राइट हामीलाई के चाहियो भन्दाखेरि हामीले ब्यालुन पप गेम बनाइरहेको छौँ। सो हामीले सबैभन्दा चाहिने भनेको हाम्रो ब्यालुन हो। सो हामीले चुज स्प्राइटमा जाने, चुज स्प्राइट ब्यालुन खोज्ने, ए यहाँ छ यो बटन पो रहेछ त, ब्यालुन यहाँ सर्च गर्ने, ब्यालुन भनेर बिए बल रहेछ, ब्यालुन ए यहाँ छ। ल ब्यालुन मैले चुज गरेँ, मैले ब्यालुनलाई यहाँ राखिदिएँ, कतै पनि हजुरहरूले राख्न सक्नुहुन्छ। सो अब हामीले कोडहरू हाल्छौँ यसमा। सबैभन्दा पहिला इभेन्ट्समा गएर when flag click, ल जब फ्ल्याग क्लिक हुन्छ अनि त गेमहरू सबै स्टार्ट हुन्छ होइन र। सबैभन्दा पहिलो इनिसियल हाम्रो कामै यो हो, when flag click. अब यसको योभन्दा अगाडि हामीले केही कुराहरू भेरिएबल्सहरू बनाउनु पर्ने हुन्छ। हजुरहरूलाई भेरिएबल्स भनेको थाहा छैन भने हजुरहरू हाम्रो पुरानो भिडियोहरूमा हेर्नु होला, हजुरहरूले त्यहाँ पाउनुहुन्छ। सो हामी यहाँ भेरिएबल्स ब्लकमा जाने, भेरिएबल ब्लकमा गएर मेक अ भेरिएबलमा हामीले एउटा भेरिएबल बनाउने। सो हाम्रो भेरिएबलको नाम, पहिलो नाम चाहिँ हाम्रो स्कोर हुन जान्छ, SCOR score. अझै एउटा भेरिएबल बनाउने, अर्को भेरिएबलको नाम चाहिँ हाम्रो लाइफ हुन जान्छ, LIVS life भनेर। अर्को भेरिएबलमा नाम हाम्रो के हुन जान्छ भन्दाखेरि स्पिड हुन जान्छ। हामीले स्पिड पनि सेट गर्छौँ। हाम्रो तिनवटा हुन्छ, एउटा स्कोर हुन्छ। हजुरले ब्यालुन पपअप गेमको कन्सेप्टै हामीले पप गर्नुपर्ने हुन्छ, जति ब्यालुन फुटाल्यो त्यति स्कोर बढ्छ। अनि तिनवटा लाइफ्स हुन्छ हामीसँग, अनि स्पिड पनि हाम्रो कतिको स्पिड भइरहेछ भनेर हामीले काउन्ट गर्न सक्छौँ। हजुरहरूले तिनवटा यो कुराहरू बनाउनु पर्यो सबैभन्दा अगाडि भेरिएबल्समा गएर है, मेक अ भेरिएबल गरेर। सो यति बनाइसकेपछि अब हामी कोडतिर जाऊँ है, कोडतिरतर्फ लागौँ। ल सबैभन्दा अगाडि हामीले यो ब्यालुनलाई चाहिँ हाइड गर्नु पर्यो। ओरिजिनल ब्यालुनलाई हाइड गरेर हाम्रो जुन क्लोन हुन्छ नि, हाम्रो डुप्लिकेट हो, हामीले त्यसलाई चाहिँ देखाउनु पर्ने हुन्छ। सो कसरी देखाउने त भन्दाखेरि सबभन्दा अगाडि सुरुमा यसलाई हाइड गरिदिनु ओरिजिनललाई। ओरिजिनल हाइड गरेपछि हामीले सुरुमा स्कोरहरू हाल्नुपर्छ। सेट सबभन्दा अगाडि के छ, स्कोर हो। अब यसको डुप्लिकेट गरिदिने अनि यहाँ राखिदिने। ल अर्कोमा हाम्रो के छ, लाइफ्स। हाम्रो लाइफ चाहिँ हामीले 3 लाइफ्स राख्छौँ है। सो हामीले यहाँ चाहिँ 3 गऱ्यौँ। अर्को डुप्लिकेटमा गर्ने, डुप्लिकेटमा यहाँ राखिदिने। अनि यहाँ चाहिँ हाम्रो के हुन जान्छ भन्दा स्पिड हुन जान्छ। स्पिड कतिको भन्दा स्पिड पनि हामीले 3 सेकेन्ड राख्यौँ है। ल यति बनाइसकेपछि हामीले अब के गर्नु पर्यो भन्दाखेरि वेट गर्नु पर्यो। हामीले वेट राख्छौँ, एउटा वेट 1 सेकेन्डको।
ब्लक राख्छौँ। अब यसपछि चाहिँ हामीले एउटा लुप लाउनु पर्यो है। हामीले लुप कसरी लाउने भन्दाखेरि हामीले कन्ट्रोल्समा गएर रिपिट अन्टिलको एउटा लुप लाउनु पर्यो। रिपिट अन्टिल चाहिँ के, जब हाम्रो लाइफ जिरो हुन जान्छ त्यति बेला हाम्रो क्लोन एउटा बन्नु पर्यो, वेट 0.8 सेकेन्ड अनि ब्रोडकास्ट के आउनु पर्यो, लाइफ जब जिरो हुन्छ नि, अब तिनवटै लाइफ सक्यो भने त गेम ओभर भनेर आउनु पर्यो नि त। हो, हामीले के भन्छ यस्तै यही किसिमको गेम ओभरको लागि नै हामीले कोडहरू हालिरहेको छौँ। सो रिपिट अन्टिल, अब हामी अपरेटर्समा जाने, अपरेटरमा यो इक्वल्स टूको साइन हाल्ने। ल, अनि यसको भित्रमा के हाल्ने भन्दाखेरि यतातिर चाहिँ हामीले जिरो हाल्ने, किनकि हाम्रो लाइफ जब जिरो हुन जान्छ त्यति बेला गेम ओभर भएर आउनु पर्यो है त। सो हामी यहाँ भेरिएबल्समा जाने, भेरिएबल्समा लाइफ्स लिने। ल, life is equals to zero, जब मेरो लाइफ जिरो हुन्छ त्यसपछि के हुन्छ त, क्रिएट। अब त्यसपछि हामीले एउटा क्लोन बनाउनु पर्ने हुन्छ। सो क्लोन कसरी बनाउने त भन्दाखेरि हामीले कन्ट्रोल्समा जाने, कन्ट्रोल्समा गएर create clone of myself भनेर हाल्ने यसरी। अब क्रिएट क्लोन अफ माइसेल्फ हालिसकेपछि हामीले केही समय वेट गर्नुपर्ने हुन्छ। फेरि कन्ट्रोल्समा जाने, वेट गर्ने, 1 सेकेन्ड निकै लामो हुन्छ। सो हामीले यसलाई अलिक कम गरिदिन्छौँ, 0.8 सेकेन्ड राखिदिन्छौँ। ल, यति गरिसकेपछि त्यसपछि अब के देखाउनु पर्यो त, गेम ओभर भनेर ब्रोडकास्ट देखाउनु पर्यो नि त। सो यो चाहिँ हामीले इभेन्ट्समा गएर यहाँ छ, हजुरले हेर्नु है, यहाँ ब्रोडकास्ट भनेर। अब ब्रोडकास्टमा के गर्नु त, न्यू म्यासेज, जब हामी गेम ओभर भनेर आउँछ नि, हो त्यति बेला हामीले गेम स्टप हुनु पर्यो भनेर यस्तै कोडहरू हाल्नु पर्यो। सो गेम ओभर हुने बित्तिकै के हुन्छ त भन्दाखेरि स्टप हुन जान्छ। सो स्टप अल भन्ने, ल कन्ट्रोलमा जाने, कन्ट्रोलमा गएर यहाँ हजुरहरूले हेर्नुहोस् स्टप अल। ल, यति कोड भइसकेपछि अब क्लोन त बनायो, क्रिएट क्लोन अफ माइसेल्फ त बनायो, त्यहाँ त त्यो पनि त कोड देखाउनु पर्यो नि त के कसो छ भनेर। सो अब के गर्नु पर्यो, when I start as a clone, जब मैले क्लोनको स्टार्ट गरेँ त्यति बेला अब मैले जुन मेरो ओरिजिनल त हाइड हुन्छ, ओरिजिनल ब्यालुन त मेरो हाइड हुने भयो, हामीले त पपअप गर्नु पर्यो भने त सबै क्लोनलाई पपअप गर्नु पर्यो नि त होइन र। सो त्यसैले हामीले क्लोनलाई हामीले सो गऱ्यौँ। अब त्यसपछि हामीले इन्ट्रेस्टिङ बनाउनलाई चाहिँ हामीले त्यसलाई कस्ट्युम चेन्ज गर्नुपर्छ है। कस्ट्युमको लागि कहाँ हुन्छ भन्दाखेरि लुक्समा हुन्छ। लुक्समा हामीले यहाँ स्विच कस्ट्युम टु भनिदिने। अब स्विच कस्ट्युम चाहिँ हामीसँग तिनवटा कस्ट्युम छ। अब हामीले तिनटै कस्ट्युम युज गर्नु पर्यो भने कसरी गर्ने भन्दाखेरि अपरेटर्समा जाने, एउटा ऱ्यान्डम नम्बर लिने। ल, ऱ्यान्डम कति लिने त भन्दाखेरि 1देखि 3, हामीसँग तिनवटा कस्ट्युम छ, सो 1 2 3 लिने, जुन पनि आउन सक्छ क्या, red blue green, green blue red, जुन पनि आउन सक्छ। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब हाम्रो ब्यालुन पपअप गेम त हामीले कन्सेप्टमा के लाग्यो भन्दाखेरि ब्यालुन पपअप गेम तलदेखि माथि, ए हजुर तलदेखि माथि आउनु पर्यो। सो त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि हामीले वाइलाई माइनस ल्याउनु पर्यो। हामीले के सिकाएको थियो, माइनस जाँदाखेरि माइनस तलदेखि माइनस होइन र। सो हामीले त्यसको लागि change y by -170 राख्छौँ है, 170 -170 भनेर। अब एक्सको पोजिसन पनि ऱ्यान्डम आओस् क्या। अब पपअप गर्नु पर्यो भने त खालि एउटै ठाउँबाट आएर भएन, हामीले यहाँबाट पनि ल्याउनु पर्यो, यहाँबाट ल्याउनु पर्यो, कतै एक्स डाइरेक्सनबाट। एक्स डाइरेक्सन भनेको के हो भन्दाखेरि लेफ्ट र राइट थियो हाम्रो। सो हामीले यसको लागि चाहिँ एउटा ऱ्यान्डम एउटा सेट एक्स टू भनेर हुन्छ। ल, यो कहाँ हुन्छ, यहाँ। अब यो -76 होइन, मलाई चाहिँ यसको पनि ऱ्यान्डम चाहियो, यतादेखि यतिसम्म जता पनि आओस् भनेर। सो हामी अपरेटरमा जाने, अपरेटरमा पिक ऱ्यान्डम भनेर हाल्ने। ल, यहाँ चाहिँ कति हाल्ने भन्दाखेरि -222 +220 हो। मलाई यहाँ माइनसदेखि प्लससम्म जता पनि कुनै पनि ठाउँमा ब्यालुन आउनु पर्यो भनेर हामीले हाल्यौँ। अब यसपछि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले एउटा रिपिट अन्टिलको केस लाउनु पर्यो। रिपिट अन्टिल भनेर कबसम्म भइराखेको हुन्छ, जबसम्म। अब हामीले यसको भित्र के हाल्नु पर्यो भन्दाखेरि एउटा अर अपरेटरमा जाने, अर्को कन्डिसनमा यो भएन भने यो हुनु पर्यो भने एउटा कन्डिसन चाहिँ अर्को भनेको के हो, एउटा कन्डिसन चाहिँ ट्रु हुनु पर्यो। सो यसको लागि हामीले के गर्ने, मोसनमा जाने, मोसनमा why position खोज्ने, होइन why position अहिले नहाल्ने, यसलाई यतै why position हामीले लेस देनको एउटा लाउने। ल, यो लेस देन लगाइदिएँ। अब यसको भित्र चाहिँ हामीले why position हाल्नु पर्यो। Why position, हजुरले why position यसरी राख्नु होला। अनि यसको चाहिँ भ्यालु कति हाल्नु पर्यो भन्दाखेरि 170 हाल्नु पर्यो है। 170 पुग्छ गेम ओभर भनेर आउनु पर्यो, या ल गेम ओभर भनेर आउनु पर्यो है हाम्रो, नभए ला न अर्को साटोमा सर के हाल्दाखेरि भन्दाखेरि अपरेटरमा जाने, हामीले इक्वल्स टु हाल्ने, इक्वल्स टु यो भएन भने यो चाहिँ एउटा कन्डिसन चाहिँ ट्रु हुनै पर्यो है हाम्रो। त्यसको लागि हामीले यो कोड हालिगरेका छौँ। सो यसको भित्र चाहिँ के हाल्नु पर्यो? लाइफ्स हाल्नु पर्यो, लाइफ्स। अब यसको repeat until Y position is greater than 170, जबसम्म Y position greater than 170 हुन जान्छ त्यसको फलोइङ कोड युज हुनु पर्यो, नभए लाइफ जब जिरो हुन जान्छ हाम्रो यो चाहिँ हुनु पर्यो भन्दैछ। सो अब के गर्नु पर्यो भन्दाखेरि हामीले यो हाल्नु चेन्ज। अब यसको लागि के गर्नु पर्यो भन्दाखेरि यहाँ ए यो होइन, यो हाल्नु भएन, यसलाई हटाइदिउँ हामी होइन। अब यहाँ why speed भनेर पनि change Y by direction, change Y, हजुर यो हाल्नु होला, चेन्ज why by 10 होइन, ए हजुरले हेर्नु नि उडेको गएको नि, change Y by according to 10 होइन, हामीले स्पिडको अनुसार हाल्नु पर्यो, चेन्ज why by speed भनेर स्पिडको अनुसार वाइको डाइरेक्सन चेन्ज हुनु पर्यो भन्दैछ। सो त्यसपछि हामीले एकछिन वेट गराउनु पर्यो है। यसलाई वेट कति गराउनु पर्यो भन्दा यसलाई यसको भित्रै रिपिट अन्टिल कन्डिसनकै भित्र हामीले वेट पनि गराउँछौँ। वेट चाहिँ कति गरौँ भन्दा 0.05 सेकेन्ड, एकदमै कम, एकदमै कम वेट सेकेन्ड गर्नु पर्यो। अब यसपछि चाहिँ अझै एउटा कन्डिसन, रिपिट अन्टिलको बाहिर एउटा कन्डिसन लाउनु पर्यो। कन्डिसन चाहिँ के भन्दाखेरि जब लाइफ हाम्रो लेस देन जिरो हुन जान्छ त्यति बेला हाम्रो स्कोर त देखाउनु पर्यो नि त, लाइफ छ -1 भनेर यति यति लाइफ बाँकी छ घट्नु पर्यो नि त। लाइफ्सको पनि तिनवटा लाइफ छ, तिनवटा लाइफमा ल एकचोटि गऱ्यो, दोस्रोचोटि गऱ्यो, तेस्रोचोटि त गेम ओभर भनेर आउनु पर्यो नि त होइन र। सो त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि हामीले अपरेटरमा जाने अनि लेस देनको साइन ल ग्रेटर, सरी ग्रेटर देन ल अब यसको जिरो अनि हामी अर्को भेरिएबलमा गएर life is less than, job life हाम्रो लेस देन जिरो हुन जान्छ त्यति बेला हामीले के गर्ने भन्दाखेरि स्कोर बोर्डमा चेन्ज गर्नु पर्यो। चेन्ज लाइफ बाई कतिले भन्दाखेरि घट्नु पर्यो, घट्नलाई हामीले माइनस युज गर्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो क्लोनहरू अब जुन जुन डुप्लिकेट क्लोनहरू बन्या हुन्छ नि त हो त्यसलाई हामीले डिलिट गरिदिने, यसरी गरेर डिलिट this clone भनेर हामीले गरिदिने। अब यसपछि चाहिँ के गर्नु पर्यो, अझै हामीले यसमै कोड एउटा अझै एड गर्नु पर्यो है। अब भन्दाखेरि के चाहिँ जब स्प्राइट क्लिक हुन हामीले अब कस्तो गेम भयो, balloon pop game, balloon pop game भयो, पप भने के हो, फुटाउनु। सो फुटाउनलाई के गर्नु पर्यो, एरोले हामीले पोइन्ट गर्नु पर्यो नि त ब्यालुनमा। ब्यालुनमा जब माउस पोइन्टर हामीले टच गर्ने बित्तिकै हाम्रो फुट्न जानु पर्यो नि त हो। त्यो कसरी गर्ने त भन्दाखेरि हामीले यहाँ जाने when this Sprite click भनेर इभेन्ट्समा गएर when this Sprite click, अब हामीले फेरि एउटा कन्डिसन लगाउनु पर्यो। कन्डिसन कस्तो, लुप जस्तो कन्डिसन, if then. ल जब लाइफ ग्रेटर देन जिरो हुन जान्छ है, यस्तै if then life job greater हुन जान्छ, so life is greater than zero। ल यसको फेरि भेरिएबल्समा जाने, life is greater than zero भनेर लेख्ने। ल जिरो then job life हाम्रो जिरोभन्दा धेरै हुन्छ हामीले स्कोरलाई हामीले चेन्ज गर्नु पर्यो, चेन्ज स्कोर बाई 1। यसलाई यता होइन मिस्टेक भयो है एकैछिन ल ल ल यसलाई चाहिँ हामीले यहाँ ल्याउने, यसलाई चाहिँ हामीले यसको भित्र लिएर आउने क्या, चेन्ज लाइफ होइन चेन्ज स्कोर बाई 1। हामीले जब स्प्राइट क्लिक गर्छौँ त्यति बेला हाम्रो लाइफ जिरोभन्दा धेरै भयो भने हाम्रो स्कोर बढ्नु पर्यो भनेर भनिरहेछ। अनि यसमा एउटा साउन्ड पनि एड गरिदिउँ है। साउन्डमा स्टार्ट साउन्ड पप, पप भन्छ पप पप त्यहाँ फुट्छ नि टप भन्छ नि, त्यस्तै हो। त्यसपछि चाहिँ के हुनु पर्यो भन्दाखेरि अनि एउटा फुटेपछि अर्को आउनु पर्यो, अर्कोको लागि हामीले क्लोनहरू पुरानो पुरानो क्लोनहरू डिलिट गर्नु पर्यो। त्यो कसरी गर्नु त, कन्ट्रोलमा जाने, सो डिलिट this clone गरेर गरिदिने हो। यसरी नै हाम्रो यो भयो, हेर्न सक्नुहुन्छ है। अब अहिले आऊ ए यसरी क्लोन, अहिले हामीले अझै कोडहरू हाल्न बाँकी छ। ए हजुर ए यसरी हजुरहरूले को ए अब हेर हाम्रो अब एउटा स्कोर पनि एउटा माथि पनि गयो भने हजुरहरूले यसरी बनाउन सक्नुहुन्छ। ए हाम्रो लाइफ जिरो हुने तिनवटा ब्यालुन माथि पुग्ने बित्तिकै हाम्रो गेम स्टप हुन गयो। सो हामीले यसलाई अझै हाम्रो कोडहरू बाँकी छ। सो हामीले पार्ट टूमा यो गएर हामीले अझै राम्ररी पार्ट टूमा हाम्रो अझै भिडियोहरू यो गेमको बाँकी छ। सो हजुरहरूले पार्ट वान हेरिदिनु भएकोमा thank you. अब पार्ट टूमा हामीले भेटौँला। So thank you so much सबैजनालाई।